यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल जस्ता पर्वतीय देशहरूमा जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय कानूनको आवश्यकता रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। सरकारले चालू आर्थिक वर्षमा कृषि उत्पादन वृद्धि गर्न पहिलो पटक किसान लक्षित बजेट ल्याएपछि प्रतिक्रियावादीहरू सलबलाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। र उत्तर पूर्वी चीनमा भीषण वर्षापछिको बाढ़ीबाट 80,000 बढ़ी मानिस प्रभावित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल जस्ता पर्वतीय र विभिन्न साना समुद्री टापु राष्ट्रको हितका लागि अझै पर्याप्त अन्तर्राष्ट्रिय कानून बन्न बाँकी नै रहेको बताउनु भएको छ। नेपाल अन्तर्राष्ट्रिय कानून तथा एसियाली अन्तर्राष्ट्रिय कानून समाजद्वारा ललितपुरमा हिजो आयोजित अन्तर्राष्ट्रिय कानून सम्बन्धी एसिया क्षेत्रीय सम्मेलनको उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्न पनि अन्तर्राष्ट्रिय कानूनको आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले न्यायमा आधारित विश्व व्यवस्थाले मात्र नेपाल जस्ता विकासोन्मुख राष्ट्रको विशिष्ट आवश्यकतालाई गम्भीरतापूर्वक बोध गर्न र सोही अनुरूपको नीति निर्माण गर्न सघाउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चालू आर्थिक वर्षमा कृषि उत्पादन वृद्धि गर्ने लक्ष्य राखेर सरकारले पहिलो पटक किसान लक्षित बजेट प्रस्तुत गरेको बताउनु भएको छ। पार्टी सम्बद्ध सम्पर्क समन्वय प्रदेश समितिद्वारा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले किसान लक्षित बजेट प्रस्तुत गरिएका कारण प्रतिक्रियावादी, बुर्जुवा र जनविरोधी तत्व सलबलाएर अनावश्यक आरोप लगाएको बताउनुभयो। अध्यक्ष प्रचण्डले माओवादीमाथि अनेकन आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र भइरहेकोले त्यसको भण्डाफोर गर्नु आवश्यक रहेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष माधव कुमार नेपालले चुनाव अघि कुनै पनि दलसँग पार्टी एकता नहुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी जिल्ला कमिटि डोटीले हिजो आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले चुनाव अघि पार्टी एकता सम्भव नभएको तर विचार मिल्नेहरूसँग चुनावी मोर्चा भने बन्न सक्ने बताउनुभयो। अध्यक्ष नेपालले आगामी निर्वाचनमा वर्तमान गठबन्धन कायमै रहने बताउनुहुँदै सबैलाई सम्मान हुने तरिकाले निर्वाचनमा सहभागी भए वर्तमान गठबन्धन पछिसम्म पनि कायम रहने जानकारी दिनुभयो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जनभावना अनुरूप काम गर्न कांग्रेस नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस कास्कीद्वारा स्थानीय तह निर्वाचनमा विजयी कांग्रेसका उम्मेद्वारको सम्मानमा हिजो पोखरामा आयोजित कार्यक्रममा उपसभापति खड्काले जनतालाई केन्द्रमा राखेर काम गरेमा नेतृत्व विकाससँगै पार्टी संगठनप्रतिको आकर्षण बढ़ने बताउनुभयो। नवनिर्वाचित जनप्रतिनिधिलाई इमानदारिता र जिम्मेवारिताका साथ क्रियाशील बन्न उहाँले आग्रह पनि गर्नुभयो। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भ्यागुतेमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। स्वर्गद्वारी मन्दिर दर्शन गरेर भिंगीतर्फ आउँदै गरेको जीप हिजो दुर्घटना हुँदा रूपन्देहीको मायादेवी गाउँपालिका 3 निवासी गुड़िया ठाकुरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिनुभयो। दुर्घटनामा परी घाइते 14 जना मध्ये 9 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भेंगीमा प्राथमिक उपचारपछि घाइतेहरूलाई बुटवल रिफर गरिएको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। जीपमा 17 जना सवार थिए। जीपको ब्रेक नलागेर दुर्घटना भएको प्रहरीले जनाएको छ। सरकारले एसिड आक्रमणमा परेका पीड़ितलाई निशुल्क उपचार सेवा प्रदान गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुर अस्पतालमा एसिड आक्रमणमा परेकालाई निशुल्क उपचार सेवा उपलब्ध हुने जानकारी दिनुभयो। पीड़ितले आकस्मिक उपचारका लागि देशको कुनै पनि स्वास्थ्य संस्थाबाट निशुल्क उपचार लिन सक्ने व्यवस्था समेत गरिएको सहप्रवक्ता डाक्टर अधिकारीले बताउनुभयो। सरकारले एसिड आक्रमणमा परेका पीड़ितको उपचार सम्बन्धी कार्यविधि 2078 पारित गरेको छ।
हिजो देशभर 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनका अनुसार 3699 जनामा गरिएको परीक्षण मध्ये 438मा संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमितको संख्या 4369 रहेको छ। विगत 24 घण्टामा 277 जना संक्रमण मुक्त भएका छन्। यस्तै संक्रमणबाट हिजो 2 जनाको निधन भएको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। राणा थारू समुदायको तीज पर्वका अवसरमा कञ्चनपुरका दुई पालिकामा आज सार्वजनिक विदा दिइएको छ। राणा थारू समुदायको तीज विसर्जन हुने भएकाले आज बेलौरी नगरपालिका र शुक्लाफाटा नगरपालिकाले सार्वजनिक विदा दिने निर्णय गरेको जनाएको छ। साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा रहेको छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको मान्यता छ। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेशामा आश्रित भएकाले कृषकहरूले धान रोपेपछि खुशियाली स्वरूप खीर खाने परम्परा भएको संस्कृतिविदहरूको भनाइ छ। खोटाङको माटिन वीरता केन्द्र बिन्दु भएर आज बिहान 8:13 6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। खोटाङको वीरता केन्द्र बिन्दु भएर बिहान 8:13 6 रेक्टर स्केलको भूकम्प मापन भएको केन्द्रले जनाएको छ। भूकम्पबाट के कति क्षति भयो भन्ने बारे खुलिसकेको छैन। अहिले देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। प्रदेश 1 का केही स्थानमा तथा बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार आज राति देशका पहाड़ी भूभागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तर पूर्वी लियोनिङ प्रान्तमा आएको वर्षा र बाढ़ीका कारण झण्डै 80,000 मानिस प्रभावित भएको स्थानीय अधिकारीहरूले बताएका छन्। लियोनिङ बाढ़ी नियन्त्रण तथा खडेरी राहत मुख्यालयका अनुसार करिब 16,000 हेक्टरमा बाली लगाएको कृषि बाली प्रभावित भएको छ, जसमा 12.7 मिलियन युआन लगभग 19 मिलियन अमेरिकी डलरको प्रत्यक्ष आर्थिक क्षति भएको छ। प्रदेशका 13 मझौला र 17वटा साना जलाशयमा पानीको बहाव बढ़ेकाले बाढ़ीको चेतावनीको स्तर नाघेको बताइएको छ। उनीहरू अहिले बाढ़ीको पानी निकासी गर्न प्रयत्नशील छन्। बिहिबारदेखि शनिबारसम्मको मुसलधारे वर्षाको बीच अधिकारीहरूले प्रान्तका करिब 70,000 मानिसलाई सुरक्षित स्थानमा सारिसकेका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने र प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
नेपाल जस्ता पर्वतीय देशहरूमा जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय कानूनको आवश्यकता रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। सरकारले चालू आर्थिक वर्षमा कृषि उत्पादन वृद्धि गर्न पहिलो पटक किसान लक्षित बजेट ल्याएपछि प्रतिक्रियावादीहरू सलबलाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। र उत्तर पूर्वी चीनमा भीषण वर्षापछिको बाढ़ीबाट 80,000 बढ़ी मानिस प्रभावित। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।